गाइज म चाहिँ यता छु, यता चाहिँ यिनी छन्, यो चाहिँ मामा, मामा चाहिँ उहाँ मिक्सर बिग्रेर यसो हेर्दै हुनुहुन्छ, बनाउनु सक्छु कि भनेर। अब सक्नुहुन्छ कि सक्नुहुन्न अगाडि हेरिदिँदा त ल, सकेबाट त बन्ला, नसके त्यस्तै हो बन्दैन। गाइज चाहिँ उहाँ सामान्यमा माथि उता परको माथि हेर्नु त आकाशतिर घुम्यो कस्तो छ, पुरै पानी पर्ला जस्तो कि यस्तो के भयो होला मौसम यताको। Hello guys, good morning, welcome in our new vlog. आइबजहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि त एकदम ठिकठाक छु। म चाहिँ भर्खर भर्खरतिर उठेर च्याट्ट फ्रेस भएर आज गाइज आज यो कपडामा छु। अनि म चाहिँ आज अहिले चाहिँ यहाँ माइजूको लाफिङमा आएर बसिरहेको छु। अनि पछाडि गोरुमाने होटलको खानेकुराहरू देख्नु होला, यस्तो छ है लाफिङ। यहाँ वाइफाईको अनि सेवा ब्याङ्कको क्युआरहरू यता छ, अनि पानी सानी यता भयो, यस्तो बसेर खाने। अनि यता भगवान्को लाइट बलिरहेको छ, उता नि के अरे सूर्यको उस प्रतिमा जस्तो बनाएको, त्यही हो। दर्शन गरौँ त भगवान्को। आजको दिन शुभ रहोस् गाइज, मेरो पनि हजुरको पनि। त्यही हो ल, बाटोमा मस्त पारामा गाडीहरू गुडिरहन्, यो हजुरले देख्न सक्नुहुन्छ। ल गाइज म चाहिँ यता छु, यता चाहिँ यिनी छन्, यो चाहिँ मामा, मामा चाहिँ उहाँ मिक्सर बिग्रेर यसो हेर्दै हुनुहुन्छ, बनाउनु सक्छु कि भनेर। अब सक्नुहुन्छ कि सक्नुहुन्न अगाडि हेरिदिँदा त ल, सकेबाट त बन्ला, नसके त्यस्तै हो बन्दैन। मैले चाहिँ बिहान बिहानको मौसम चाहिँ अहिले यस्तो छ, गाडीहरू गुडिरह, मान्छेहरू हिँड्नु ह, यता चराचुरुङ्गीहरू परेवा बसिरहेको छ, यस्तो छ, घाम पनि लागेन, मस्तको छ यो गाडीहरूको आवाजहरू आहा, यस्तो छ मौसम सामान्यमा। लगाइ यो केही खानेकुरा हो, गेस्ट गर्नु है त, गर्नुभयो गर्नु भएन अथवा गर्नु भयो भने पनि मैले भनिदिन्छु। यो भट्ट हो गाइज भुटेको। सामान्यमा देख्न सक्नुहुन्छ हजुरले, किमा नुडलको लागि यो तयारी भइसक्यो। चल यस्तो छ बाहिरको मौसम चाहिँ, ट्याक्क यहाँ पोखरीमा मान्छेहरू ट्याक्क त्यहाँ बस्नु ह, अनि कुहिरो सुहिरो लागिरह, चराचुरुङ्गीहरू उठिरहन्, सुनसान छ गाइज, हल्का फुल्कामा बस्नु ह। उफ देख्न सक्नुहुन्छ यस्तो यहाँ पानीमा चाहिँ माछा चाहिँ उहाँ खेलिरहन्। हजुरले गाइज हजुरले मेरो पछाडि देख्न सक्नुहुन्छ सामान्यमा चाहिँ यस्तो छ यहाँको आजको काठमाडौँ भक्तपुरको मौसम चाहिँ। आज यस्तो के बिहाल भयो होला मौसमको हालत, घाम पनि लागेन, अहिले 3:30 भइसकेर लगभग 4 बज्न लागिसक्यो गाइज। यस्तो छ यता मालाई नि त गुडिरह अनि मान्छेहरू हिँडिरहनु ह। अनि उहाँ चाहिँ सामान्यमा हेर्नु, उहाँ चाहिँ उहाँ घुम्न भित्र आउनु ह, डुङ्गासँग खेल्न आउनु ह। अनि सामान्य मस्त पारामा डुङ्गा खेलिरहनु ह, हजुरले देख्न सक्नुहुन्छ यस्तो छ। भित्र मस्त पारामा गाडीहरू हिँडिरह गुडिरह क्या गाइज। गाइज उहाँ सामान्यमा माथि उता परको माथि हेर्नु त आकाशतिर घुम्यो कस्तो छ, पुरै पानी पर्ला जस्तो कि यस्तो के भयो होला मौसम यताको। गाइज म चाहिँ यस्तो भएको चस्मा सस्मा लाएर यो कपडा लगाएको अनि यहाँ हेडफोन लाएर थप यस्तो देखिनु लागेन। अनि साँझ परिसक्यो हेर्दा हेर्दै गाइज, अनि यता चाहिँ आँखा जिस्काउनु मलाई हेर्नु त गाइज भिडियो बनाउनु पनि दिएनन्, उता अर्किनु हेर्नु त खेल्नको लागि बिहान दुईजना भएर चाहिँ यहाँ खेलिरहनु, ऊ अर्को खेलिरहन्, हेर त भिडियो बनाउनु नदिने मलाई त। यहाँ बस्यो भने माइजूको उसमा चाहिँ लाफिङमा ऊ खेलिरहनु ऊ त्यो गाइज, हजुरले देख्न सक्नुहुन्छ। यहाँ त लजाएर हेर्नु त, हेर्नु त नहेर्ने, उता मामाहरू आउँदै हुनुहुन्छ, गाडीहरू गुडिरहन्, साँझ पऱ्यो लाइट साइट मामाहरू जाँदै हुनुहुन्छ ऊ अर्को होटलतिर गफ गर्दै, चराहरू उडिरहन्, कराइरहन्। यस्तो छ साँझको मौसम यहाँको मस्तको। हेर्दा हेर्दै गाइज साँझ परिसक्यो, के गर्ने गाइज, आजको भला खासै त्यस्तो केही भएन होला, अब त्यस्तै भइसक्यो होइन।
है गाइज होइन, हाम्रो भान्जाले दिउँसो एउटा भ्लगमा भन्दै थियो अरे आज पानी पर्छ भनेको, पानी परेछ कि होइन। अनि हामीले त्यो पण्डित होइन त केही नि ज्योतिष पनि रहेछ नि।
बालेन चस्मा गाइज, बालेन चस्मा त कम देखिन्न नि भन्नु त।
ए हेर त बालेन चस्माको कमाल हो कि यो कालै कालो देख्छु जता पनि अन्ध धुन्द त गर्दैन केटाले। ल
के बेलुकी बिहान भएपछि त्यो बालेन शाहको बिहान हुनुपर्छ नि। यस्तो होइन गाइज, पानी परेर यताको माहौल साँझ परिसकेपछि वरिपरि। अहिले चाहिँ फाइनली मनमा चाहिँ यस्तो गाडीहरू घुरे हल्का फुल्का, पानी परेर पानी बिदा भइसक्यो, यस्तो छ है। गाइज अनि त्यही हो आजको मेरो भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जीवन निर्माण भ्लग, त्यो जो जसले हजुरहरूले अन्तिमसम्म हजुरलाई उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। I hope हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, जो छ हामी साथलाई हजुरहरूले सेयर गर्नु होला। हजुरको सानो सानो माया सपोर्टले गर्दा म हामीहरू सबैजना अगाडि बढ्न सक्ने नत्र सकिनँ। त्यही हो आजलाई यति थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउनेछु भन्दै त्यससम्म हजुरहरूले इन्तजार गर्नु र अब यो भ्लगलाई एडिट गर्छु भन्दै love you guys, guys, bye bye, good night. यहाँ चाहिँ यिनले टेबल सोफाहरू देख्नु गाइज यी होटलमा आयो भिडियो बनाएर यिनले यस्तो बाटो झन् हाला झन् भाइरल हुन्छ भन्न होइन।